पल्जेश पौडेल र रोहित पौडेलका दाजु राजु पौडेल हामी माझ हुनुहुन्छ यतिखेर र सुभाष तामाङ पनि यतिखेर प्रशिक्षणका लागि भारतमा रहेको जानकारी प्राप्त भएको छ। उनको स्थानमा नेपाल गोल्फ सङ्घका महासचिव दीपक आचार्यज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र साथै फुटबलका अनन्त तामाङ पनि यति बेला काठमाडौँमा नहुनु भए र ट्रफी प्रदान गरिदिनु हुनका लागि म हाम्रो यस स्पोर्ट्स अवार्ड कार्यक्रमको मुख्य प्रायोजक पल्सरको जुन मातृ संस्था रहेको छ गोल्छा ग्रुप, गोल्छा ग्रुपका निर्देशक अभिमन्यु गोल्छाज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अभिमन्यु गोल्छाजी।
पल्सरसँगको हाम्रो साथ धेरै धेरै लामो छ र हामी थप धन्यवाद दिन चाहन्छौँ जुन साथ यहाँले खेल, खेलाडी र खेलकुदको लागि गरिरहनु भएको छ। So towards the very, very final moments of the NSJF Pulsar Sports Awards 2080, and here we get set to hear the winner in the category.
अभिमन्युजी, तपाईँ आइसक्नु भएको छ, आफ्नो केही छोटो भनाइ राखेर केही कौतूहलता पनि जगाइदिनु होला, यस विधाको विजेता को हुनु होला भनेर। 5जना नोमिनिजहरू थाहा पाइसक्नु भएको छ, उहाँहरूले विनर को होला उहाँहरूले गेस गर्नुहुनेछ। त्यतिन्जेल तपाईँले आफ्नो छोटो भनाइका साथै विजेताको घोषणा गरिदिनु होला।
Good evening, everyone. First of all, I want to congratulate all the athletes, all the nominees, all the coaches, everyone involved in the sports fraternity of Nepal. You truly have made us proud. Nepal has had a fantastic 1 year, and we look upwards from here on. As a मन्त्रीज्यू पनि आउनुभएको छ, I want to say, private sector, on behalf of private sector, we are going to continue investing in sports in Nepal. But I urge the ministry to invest more in infrastructure, to invest more in training, so that our athletes don't always participate but win medals all the time. This platform is so close to me, it is so important because recognizing you all, recognizing our superstars of our nation, it is such an important platform to recognize your efforts, your achievements, to celebrate all you've done. And any more time, the winner for the NSJF Pulsar Sports Award male category. Any guesses? The winner is Rohit Paudel.
Rohit Kumar Paudel from cricket, ladies and gentlemen, the winner of the player, have his family, his mother and brother receiving the awards this year.
र मैले अघि भने यहाँहरूलाई रोहित पौडेल यतिखेर नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तानका रूपमा क्यानाडामा हुनुहुन्छ, राष्ट्रिय ड्युटी, नेसनल ड्युटीमा हुनुहुन्छ। उनको तर्फबाट आज यहाँ आउनुभएको छ उनकी आमा पल्जेश पौडेल र उनका दाजु राजु पौडेल। र आमाको मुखबाट हामी सुन्न चाहन्छौँ, रोहितले आज यो अवार्ड जितिरहँदाखेरि आमाको रूपमा यहाँले कस्तो महसुस गरिराख्नु भएको छ? ओके, दाजु राजुजीले बोल्नुहुनेछ, राजु पौडेल।
Good evening. आज यस नेपाल पत्रकार मञ्चद्वारा आयोजित NSJF Pulsar award म विजेता घोषित हुनुभएका रोहित पौडेलको तर्फबाट म सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र रोहितलाई यस काबिल बनाउन हुनु सम्पूर्ण गुरुहरू, क्यान अनि हाम्रो सम्पूर्ण प्लेयरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो साथ सदैव रहिरहोस् भन्दै म सम्पूर्णप्रति नमस्कार गर्न चाहन्छु।
धेरै धेरै बधाई।